कुन मिडियामा आज मलाई त थाहा छैन, म त कुनै मिडियामा बोलेको छैन है। पार्टीले गरेको निर्णयलाई सबैले मान्ने कुरो हुन्छ, त्यसमा कुनै असहमति पनि छैन। अब अहिले एकता प्रक्रियामा अब सबैको एउटै ठाउँमा व्यवस्थापन हुन सक्दैन। कुनै नेताको कहीँ होला, कसैको कहीँ होला, यो त जिम्मेवारीको विन्यास हुने, विनियोजन हुने कुरो हो। यसमा यो असन्तुष्टि भन्ने कुरै हुँदैन।
क्याबिनेट चेन्ज हुन लाग्यो।
त्यो त प्रधानमन्त्रीलाई सोधे थाहा होला, मलाई थाहा छैन।
बाहिर आएको कुरा चाहिँ समायोजनका कारणले गर्दाखेरि क्याबिनेटमा हजुरलाई व्यवस्थापन गरेर उनी बाहिर भन्ने।
अब मलाई त्यो जानकारी छैन, जानकारी नभएको कुरोमा मैले त्यो टिप्पणी गर्ने कुरै हुँदैन।
प्रदेश नम्बर 7 को दुईटै ठुला नेता यहाँ हुनुहुन्छ तपाईँहरू। प्रदेश नम्बर 7 को सरकारले जनअपेक्षा अनुसार काम गर्न सकेका छैन भन्ने गुनासो छ। त्यसमा कहीँ कतै तपाईँहरूको पनि निर्णय प्रक्रियामा स्वतन्त्र हैसियत दिनुभएको छैन तपाईँ दुईजनाले भन्ने आरोप पनि छ यो सरकारलाई।
त्यस्तो त नहोला, तर कहीँ न कहीँ पार्टीबाट निर्देशित त सरकार हुने नै हो, पार्टीबाट पठाइएपछि। तर हामीले स्वायत्ततै दिएका छौँ, केही न केही नमिलेको कुरो मिलाउने कुरो हो।
जस्तै नामाकरण नै तपाईँहरूका कारण रोकिएको छ भन्ने छ, तपाईँ दुईजनाका कारण प्रदेश सरकारको।
त्यो खुल्ला त हाम्रो कारणले नामाकरण भए भयो, अब नामाकरण होला त्यो के भयो।
ल धन्यवाद छ ल है।
ल धन्यवाद।